अब यो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्ने छ भने ट्रुथ भ्याल्यु पनि पत्ता लगाउनु पर्नेछ अनि त्यस पछाडि निगेसन पनि सबैको पत्ता लगाउनु पर्नेछ। अब ट्रुथ भ्याल्यु हेरौँ ल पहिला। 3 + 2 = 5 के हो? ट्रु हो। Or 6 is multiple of 5 false हो। ट्रु अर फल्स छ भने के हुन्छ? अरमा के हुन्छ? एउटा ट्रु भयो भने ट्रु हुन्छ, यसले के दिन्छ? ट्रु दिन्छ, भनेको यो ट्रु भयो। अब यसको निगेसन पत्ता लगाउनु पर्यो। यसमा हेर ल, यो के छ? पी अर क्यू हो नि त, यसलाई निगेसन लगायो। डिमोर्गन्स थ्योरमले के भन्छ? अगाडिपट्टि निगेसन छ ब्राकेट बाहिर भने दुइटैलाई निगेसन लगाइदेऊ अनि अरलाई एन्ड बनाऊ, एन्डलाई अर बनाऊ, हैन। अब यो गर्नु पर्यो नि त हामीले। अब negation P and negation Q भनेको 3 + 2 is not equal to 5 and 6 is not a multiple of 5। ल यो भयो त्यसको answer. 8 is a prime के हो? फल्स हो। And 4 is even true हो। फल्स एन्ड ट्रु, एन्डमा के हुन्छ? एउटा फल्स भयो भने पनि फल्स हुन्छ, भनेपछि यसको एन्सर फल्स भयो। अब यसको निगेसन गर्नु पर्यो। के छ? 8 is prime, ल पी एन्ड क्यू छ नि त, यो पुरैलाई निगेसन गर्नु पर्यो। डिमोर्गन्स थ्योरमले के भन्छ? दुइटैलाई निगेसन लगाइदेऊ भित्रको अनि एन्डलाई अर बनाइदेऊ। भनेपछि 8 is not prime or 4 is odd। यसलाई पनि उल्टो, यसलाई पनि उल्टो। ल यसको एन्सर यो भयो है त। If 3 is greater than 0 true हो, अनि यसले इम्प्लाई गर्छ 4 + 6 is equal to 10, यो पनि ट्रु हो। मैले ए प्लस पनि ल्याएँ, बाबाले मलाई फोन पनि किनिदिनु भयो, म के हुन्छु? म खुसी हुन्छु, ट्रु। अब यो इफलाई इफ राखी राखी हामीले यसलाई उल्टो पुल्टो बनायौँ भने त्यसलाई कन्भर्स भन्लान्, इन्भर्स भन्लान्, कन्ट्रा पोजिटिभ भन्लान्, त्यो हामी गर्छौँ। तर यसलाई हामीले निगेसन गर्नुपर्नेछ, मतलब यसको भ्याल्यु चाहिँ हामीले फाइनल भ्याल्यु चाहिँ हामीले के चाहियो? ट्रु छ नि त, अब फल्स चाहियो। 3 is greater than 0 and 4 + 6 is not equal to 10, यो के हुन्छ? ट्रु एन्ड फल्स हुन्छ। ट्रु एन्ड फल्सको भ्याल्यु के आउँछ? फल्स आउँछ। यो हो यसको एन्सर, निगेसन। अब if 2 is odd, यो त फल्स हो। Or 3 is a natural number, यो त ट्रु हो। अर फल्स अर ट्रुले के गर्यो? Then यसले इम्प्लाई गर्यो 2 + 3 is equal to 8, यो पनि फल्स हो। ल फल्स अर ट्रु भनेको के हुन्छ? ट्रु हुन्छ। अरमा त एउटा ट्रु छ भने ट्रु हुन्छ। अनि true implies to false, true implies to false भयो भने के हुन्छ? मैले ए प्लस लिएर आएँ तर पनि मैले फोन पाइनँ, म त लास्ट दुखी हुन्छु नि त, फल्स। ठिक छ, यसको फल्स हुन्छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो? यसको निगेसन गर्नु पर्यो। भनेपछि 2 is odd or 3 is a natural number, अब and 2 + 3 is not equal to 8। ठिक छ। अब यो के थियो? यसको भ्याल्यु अघि के थियो? फल्स थियो नि त। अब हेरौँ ल के हुन्छ। 2 is odd false, or 3 is a natural number true, false or ट्रुमा के हुन्छ? ट्रु आउँछ। अब ट्रु एन्ड के छ? 2 + 3 is not equal to 8, यो पनि ट्रु हो। ट्रु एन्ड ट्रु के आउँछ? ट्रु नै आउँछ। भनेपछि फल्सको ट्रु भयो, यो यसको निगेसन हो। अब if 2 into 3 is equal to 5, यो के हो? फल्स हो। यसले इम्प्लाई गर्छ 3 is greater than 1, यो त ट्रु हो। फल्सले ट्रु इम्प्लाई गर्यो भने के हुन्छ? मैले ए प्लस लिएर आइनँ तर पनि मैले फोन पाएँ, म त खुसी छु, ट्रु। ल अब यसको निगेसन गर्नु पर्यो। अब ट्रु then 6 is even रहेछ, सरी यो implication then 6 is even, 6 is even पनि ट्रु हो। अब ट्रुले ट्रुलाई इम्प्लाई गर्यो भने ट्रु नै निस्किन्छ है। अलिकति कन्फ्युज भयो होला, म फेरि गरिदिन्छु है। 2 into 3 is equal to 5, यो फल्स हो। यसले इम्प्लाई गर्यो 3 is greater than 1, यो ट्रु हो। फल्सले ट्रुलाई इम्प्लाई गर्यो भने के निस्किन्छ? ट्रु निस्किन्छ। मैले ए प्लस लिएर आएँ तर मैले फोन पाएँ, म त खुसी भएँ, ट्रु भयो। अब यसले फेरि इम्प्लाई गरिरहेछ, इफ यो then यो, यसले फेरि इम्प्लाई गरिरहेछ 6 is even, यो पनि ट्रु, ट्रुले ट्रुलाई इम्प्लाई गर्यो भने फेरि ट्रु नै निस्क्यो, ठिक छ।
अब यसलाई निगेसन गर्नु पर्यो, अगाडिको जस्ताको तस्तै राख्ने। 2 into 3 is equal to 5 implies 3 is greater than 1 and 6 is odd। अब यो फल्स आयो नि त। हामीले P implies to Q छ, यसको निगेसन गर्नु पर्यो भने P and negation Q गर्नुपर्छ। ल अब a triangle ABC is right angle triangle at B if and only if यो बाइजेक्सन हो, यो यसले यसलाई इक्विभ्यालेन्ट गरिरहेछ हैन। यो हुँदा यो हुन्छ, यो हुँदा यो हुन्छ, यो नहुँदा यो हुँदैन, यो नहुँदा यो हुँदैन। यसको अर्थ यो हो। अब ट्रु हो कि फल्स हो हेरौँ ल। यहाँ एबिसी छ भने यो एसी स्क्वायर बराबर AB square plus BC square, यो त ट्रु रहेछ पाइथागोरस थ्योरमबाट हैन। अब भनेपछि यसको ट्रुथ भ्यालु त ट्रु भयो। अब यसको निगेसन पत्ता लगाउनु पर्यो भने ABC is a right angle triangle and AB square plus BC square is not equal to AC square। अब त फल्स भयो, ट्रु को भ्यालु त फल्स बन्न पुग्यो। यो यसको एन्सर।